केही समय थियो, त्यो समय 50-100 वर्ष अगाडिको होइन, न 10-20 वर्ष अगाडिको हो, यही केही 4-5 वर्ष अगाडिको कुरा हो। घरमा खाना पकाउँदा होस् या त्यो पकाएको खाँदा, आफ्नो बालबालिकालाई पढाउँदा होस् या आफू पढ्दा, घरमा एकैछिन टिभी हेर्दा होस् या दोकानमा टिभी बनाउँदा, अर्काको भविष्य हेर्दा होस् या आफ्नो भविष्य बनाउँदा, मनमा एउटा डर जति बेला नि हुन्थ्यो कि कुन बेला बत्ती गइदिन्छ र न त्यो घरमा खाना पकाउन पाउँछु, न त्यो पकाएको खाना पाउँछु, न आफ्नो बालबालिकालाई पढाउन पाउँछु, न आफू पढ्न पाउँछु, न घरमा एकैछिन टिभी हेर्न पाउँछु, न दोकानमा बनाउन पाउँछु, न कसैको भविष्य हेर्न पाउँछु, न आफ्नो भविष्य बनाउन पाउँछु भन्ने डर जति बेला नि भइदिन्थ्यो कि किनकि जुनसुकै बेला बत्ती गइदिन्थ्यो। दसैँ तिहार जस्तो उज्यालो चाडपर्वमा पनि जुनसुकै बेला बत्ती गइदिन्थ्यो र हाम्रो यो अनुहार अँध्यारो बनाउनु पर्थ्यो। र कुनै कारणवश कुनै त्योहारमा 24 घन्टा बत्ती आइदियो भने अचम्मै लाग्थ्यो, मन एकदमै खुसी हुन्थ्यो, यार आज 24 घन्टा भयो बत्ती गइदिएन। 18 घन्टाको लोड सेडिङ पछि त्यो बाँकीको 6 घन्टामा हामीले खाना पकाउने, खाना खाने, मोबाइल चार्ज गर्ने, आइरन लगाउने, टिभी हेर्ने एउटा छुट्टै स्केड्युल बनाउनु पर्थ्यो। हामी सोझा साझा गरिब नेपालीहरूलाई अँध्यारोमा जिउने बानी परिसकेको थियो। तर मिस्टर कुलमान घिसिङले हामी नेपालीहरूलाई उज्यालोमा जिउनुको सुख के हुन्छ त्यसको अनुभूति प्राप्त गराइदिनु भयो। यार यो नाम लिनु बित्तिकै भित्रैबाट एकदमै रिस्पेक्टफुल फिलिङ उत्पन्न हुन्छ। सायद यो मलाई मात्रै होइन, तपाईमध्ये सबै 3 करोड नेपालीलाई नि यही फिलिङ हुन्छ होला र तपाईहरू सबैको कामना पनि होला कि मिस्टर कुलमान घिसिङको कार्यकाल अझै थपियोस्। तर हाम्रो र हाम्रो देशको विडम्बना, उहाँको कार्यकाल थप्नुको त कुरै छोडौँ, उहाँको नामको विचार या प्रस्ताव पनि गरिएको छैन। यहाँनिर एउटा एकदमै चित्त नबुझ्दो र दुःख लाग्दो कुरा के हो भने हाम्रो देशमा कैयौँचोटि मन्त्री प्रधानमन्त्री भएका ती घटिया व्यक्तित्वहरू फेरि मन्त्री प्रधानमन्त्री हुन सक्छन्, तिनलाई केहीले पनि छेक्दैन। न दक्षताले छेक्छ, न योग्यताले, न शिक्षाले, न सिपले, न उमेरले, न कति पटक हुने भनेर त्यो पटकले। फेरि मिस्टर कुलमान घिसिङलाई केले छेक्छ? किन तिनको पुनर्नियुक्ति फेरि हुन सक्दैन? के तिनले नेपाल विद्युतीय संस्थालाई नम्बर 1 संस्था बनाए त्यो भएर, के घाटामा गइरहेको नेपालको इलेक्ट्रिसिटी बोर्डलाई फाइदामा पुर्याए त्यो भएर? आफ्नो विचार अभिव्यक्ति गर्न नबिर्सिनु होला। लास्टमा यति मात्रै भन्न चाहन्छु कि कुलमान घिसिङ एउटा उम्मिद हुन्, आशा हुन्, the light of God हुन् नेपालका। उनको पूजा गरौँ, आराधना गरौँ, नत्र भोलि नेपालमा कुनै कुलमान घिसिङ जन्मिने छैनन्। जय नेपाल।